रात्रिकालीन को चाहिँ सम्बन्धमा चाहिँ अब यो जिल्ला सुरक्षा समितिले नै अब यसलाई निर्णय गरेर हो। अब सुरक्षा व्यवस्था भयो भने जसरी काठमाडौँ उपत्यकामा भनौँ न लामो समयसम्म चाहिँ अहिले चलाइराखेको छ। त्यसको लागि मेन चाहिँ अब यहाँ पनि त्यो चाहिँ गर्नको लागि चाहिँ अब सुरक्षाको व्यवस्था जिल्ला सुरक्षा समितिले चाहिँ त्यो कुरालाई मध्यनजर राखेर त्यसमा फेरि पनि हामीले अब यो प्रदेश लेभलबाट हामीले एउटा छलफल गराएर के कसो त्यसमा चाहिँ अगाडि बढाउँला। र अर्को अब यो जुन ड्रग्स सम्बन्धी आयो, ड्रग्स सम्बन्धीमा चाहिँ यो जहिले पनि यो अब इन्ट्री भनेको चाहिँ चुरोटबाट हो। त्यस कारण चुरोटबाट नै यसको चाहिँ इन्ट्री हुन्छ। त्यो इन्ट्री भइसकेपछि जसरी एउटा चाहिँ महोत्सवको हामी गेटमा छिर्छौँ, त्यो गेट छिरेपछि त्यहाँ धेरै थोरै पाइने। त्यसरी अब मान्छेले म खाँदिनँ भने पनि वास्तवमा यो ड्रग्सको लागि चुरोटबाट नै यसको चाहिँ इन्ट्री भएको छ। त्यसपछि बिस्तारै बिस्तारै विभिन्न खालको चाहिँ प्रयोग भएको छ। यस सम्बन्धमा मैले अघि नै यहाँलाई भने, अब हामीले केही हप्ता 10 दिनभित्रमा तपाईँहरूसँग सहित हामीले चाहिँ उपस्थित गराएर एउटा चाहिँ ठुलो चाहिँ बृहत् चाहिँ एउटा चाहिँ छलफल एउटा कार्यक्रम राखेको छौँ। त्यो कार्यक्रममा चाहिँ अझ डिटेलमा त्यो बेला चाहिँ हामीले कुराकानी गरौँला। र अलिकति हामीले यो बोर्डर एरियामा जाने आउनेमा अब हामीले चाहिँ किन बजेटको, किनभने हामीसँग अहिले पनि बोर्डरमा एउटा स्क्यानर मेसिन छैन, हामी कहाँ अब सिसी क्यामेरा चाहिँ छैन। हामीलाई त्यहाँबाट मान्छे पारिवारिक जानलाई त्यसको साथै मान्छेले खायो कि खाएको छैन भनेर मान्छेले मुख सुँघेर हुँदैन। यो लगस यसमा चेकिङ गर्नुपर्छ। चेक गर्दा यसको किट्स हुन्छ, त्यो किट्सको पनि हामीले अब हामीसँग भएको छैन। अब हामीले स्थानीय सरकार र चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर यो बोर्डरमा पनि एउटा चाहिँ त्यो किट्स राखेर जसले राख्दा त्यसले चाहिँ विदिन 10-15 मिनटमै त्यो खाएको नखाएको पनि तुरन्त हामीले त्यो पत्ता लगाउन सक्छौँ। त्यसको पनि हामी चाहिँ एउटा त्यो प्लानिङमा छौँ। र जो आत्महत्या छ, आत्महत्यामा विशेष गरेर अहिले अलिक ठुलो चाहिँ लगभग लगभग डे टु होइन 15देखि 20 जनाको छ। यसमा यो डाइरेक्ट चाहिँ रिलेटेड चाहिँ अब यसको समाधान एक्सन प्लान चाहिँ अब स्वास्थ्य मन्त्रालयले विशेष गरी हेर्नुपर्ने। तैपनि अब प्रहरी कहाँ चाहिँ धेरै ठोकेको हुँदा प्रहरीले चाहिँ धेरै खालको चाहिँ अवेरनेस कार्यक्रमहरू अब स्कुल लेभलबाट लेभलमा समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत, सामुदायिक सेवा केन्द्र मार्फत र विभिन्न स्कुल कलेज गाउँमा विभिन्न ठाउँहरूमा चाहिँ व्यापक रूपले चाहिँ हामीले चाहिँ यो अवेरनेस प्रोग्राम धेरै नै अगाडि बढाइरहेका छौँ। र यसलाई रोक्नलाई यतिले मात्रै हुँदैन। आत्महत्या भनेको एउटा मान्छे चाहिँ तनावपछि चाहिँ तपाईँको डिप्रेसनको पनि चरणबद्ध गएर मान्छेले चाहिँ गर्ने हो। त्यस कारण त्यसमा चाहिँ धेरै खालको चाहिँ आत्महत्या एउटा चाहिँ डिप्रेसन गरिसकेपछि यो पनि एउटा बिमारी हो, यसमा यो रोग सन्चो हुन्छ भन्ने नभइकन समाजले विभिन्न लाउने लान्छनाहरू विभिन्न चाहिँ नेगेटिभ चाहिँ वेले हेरिदिएको कारणले गर्दा पनि त्यो बिरामी मान्छेलाई चाहिँ उपचारमा नजाने र त्यो घर परिवारले पनि जानकारी नदिने। त्यस कारण यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले विशेष चाहिँ र स्टेक होल्डरले सबैले चाहिँ समन्वय गरेर यसलाई चाहिँ न्यूनीकरण गर्नु आवश्यक छ र यसलाई चाहिँ घटाउनु पर्ने छ। यसको लागि चाहिँ स्टेक होल्डर सबै चाहिँ त्यतिकै अगाडि चाहिँ लाग्नुपर्ने अवस्था छ। र अब यो जेनजी आन्दोलनमा केही ठुलो चाहिँ प्रहरीको चाहिँ केही काठमाडौँ लगायतका प्रदेशहरूमा केही चाहिँ मात्रामा चाहिँ अब ठुलो चाहिँ क्षति भयो। त्यही पनि त्यसलाई तत्काल चाहिँ अब पुनर्निर्माण पनि अगाडि बढ्यो र त्यही अनुसारको चाहिँ अब प्रहरीको चाहिँ मोरल अगाडि बढाउनको लागि विभिन्न एक्टिभिटिजहरू गरेर उनीहरूलाई कानुनसम्मत गरेको काममा चाहिँ कार्यालय प्रमुखले चाहिँ जिम्मा लिनुपर्छ। कानुनसम्मत गरेका काम कारवाहीमा हरेक जवानले अथवा जुनियर अफिसरले गरेको कुरा चाहिँ कार्यालय प्रमुखले लिनुपर्छ भन्ने हिसाबले र अरू विभिन्न चाहिँ हाम्रो एउटा चाहिँ हिजो जुन द्वन्द्वकालीन अवस्थामा त हिजो प्रहरीले चाहिँ विभिन्न आन्दोलनमा अगाडि बढेका कारण अगाडि बढेर राम्रो आफ्नो पर्फर्मेन्स देखाइसकेको छ भने यसमा पनि कानुनसम्मत गर्ने कुरामा चाहिँ कार्यालय प्रमुखले जिम्मा लिने र कानुनसम्मत कारवाही प्रक्रियामा चाहिँ अगाडि बढ्ने र अन्य विभिन्न खालका चाहिँ एक्टिभिटिजहरू गरेर पनि अब मोरलहरू हाई मोरल गर्ने कामहरू चाहिँ प्रहरीले अगाडि चाहिँ बढाउने कामहरू चाहिँ भइरहेको छ। र अघि साइबर हो, साइबरमा चाहिँ लगभग सानोतिनो चाहिँ कतिपय साइबर चाहिँ थाहा नपाएर मान्छेले पोस्ट गर्ने भन्ने कमेन्ट गर्ने कुरा छ। त्यसमा चाहिँ ठुलो केस पऱ्यो भने काठमाडौँमै लैजाने गरेको छ। सानो केसहरू पऱ्यो भने त्यहीँ नै बोलाएर गर्ने र यदि पटक पटक हो भने अब त्यसलाई पनि कारवाहीको दायरामा काठमाडौँ चाहिँ लगेर चाहिँ कारवाही गर्ने कामहरू चाहिँ भएको छ। र यो अर्को जुन लोकलको कुरा गर्नुभयो, यसमा अहिले केही ठाउँमा चाहिँ अब यो लोकल ब्रान्डलाई पनि अब एउटा ब्रान्डेड बनाएर यसलाई कानुनसम्मत एउटा चाहिँ लगेकोमा हामीले विभिन्न मिडियामा देखेका छौँ। र यसमा हाम्रो स्थानीय तहबाट यसलाई कानुनसम्मत लिगली दर्ता गरेर उत्पादन गरेर त्यसको ब्रान्ड के छ, त्यसको चाहिँ असर कति छ भन्ने हिसाबले एउटा लिगली गयो भने एउटा पाटो हो।
होइन, अब नत्र भने अब इलिगली हिसाबले चाहिँ उत्पादन गर्ने र ट्याक्स छलेर कुनै पनि चिज वस्तु उत्पादन गर्छ भने त्यस्तो चिजलाई र जसले शान्ति सुरक्षामा सिधै असर पार्छ भने यसमा सम्बन्धित सरोकार निकायहरूले छ होइन, आन्तरिक राजस्वदेखि लिएर अरू विभिन्न निकायहरू छन् जसले यसको एकदम अनुगमन गर्नुपर्ने छ, त्यो चाहिँ अनुगमन गर्नुपर्ने छ। र यसको प्रत्यक्ष चाहिँ जिल्ला चाहिँ जुन यसको अनुगमन समिति छ, यसको दर्तादेखि लिएर यसको चाहिँ बेचबिखनदेखि लिएर ती निकायहरूको चाहिँ अलिकति अनुगमन गर्नको लागि अब हाम्रो तर्फबाट चाहिँ उहाँलाई निर्देशन दिने र उहाँलाई चाहिँ यसतर्फ चाहिँ अगाडि बढ्नलाई हामी चाहिँ हाम्रो आफ्नो चाहिँ पहल चाहिँ गर्नेछौँ। र यो जुन ट्राफिकको चाहिँ अब कुरा आयो, यसमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ विभिन्न किसिमबाट चाहिँ अब चेक जाँचहरू गर्ने गर्छ। अहिले जस्तो मापसे थियो भने लापसे पनि चेक गरिरहेको छ र केही अब लाइसेन्सहरूलाई चाहिँ निलम्बन गर्ने काम चाहिँ अगाडि बढिरहेको छ। र केही कमजोरी छन् हो मान्छेमा, अब भएपछि केही कमजोरी छ भने त्यो कमजोरी भएकोलाई तत्काल चाहिँ सोधेर त्यसमा अनुसन्धान गरेर छानबिन गरेर त्यो उसको जिम्मेवारीबाट पनि हटाउने र एक ठाउँबाट अर्को ठाउँमा सरुवा पनि गर्ने र त्यो कारबाही पनि अगाडि चाहिँ बढेको छ। एउटा ठुलो अब जनशक्ति भएको कारणले गर्दा एकाध चाहिँ व्यक्तिहरूले गर्दाखेरि साह्रै अब एउटा सङ्गठनको चाहिँ भनौँ न कमजोरी देखिने कारणले गर्दा त्यो जो व्यक्तिले गल्ती हो त्यस्ता व्यक्तिलाई चाहिँ कानुनी कारबाहीको दायरामा ल्याएका छौँ। र अब यो जुन अब सादा पोसाकमा घुम हाम्रो चाहिँ अपराध अनुसन्धान विभाग मार्फत क्याप भनेर एउटा चाहिँ यो सिभिल सादा पोसाकमा विभिन्न फरार अपराधीहरूलाई अनुसन्धानमा खटिने प्रहरीलाई चाहिँ गरेको छ। र अस्ति भर्खरै पनि बर्दियाबाट चाहिँ फायर गरेर भनेर मान्छे मारेर चाहिँ भागेको मान्छेलाई पनि यिनै सादा पोसाकहरू प्रयोग गरेर नै खोज तलास भएको हो। र जुन अब जसले चाहिँ जिम्मेवारी दिएको हुन्छ त्यही यदि आफ्नो जिम्मेवारी बाहेक कसैले गरेर त्यस्तो अनैतिक रूपले गर्छ भने त्यस्तालाई चाहिँ हामीले प्रहरीले चाहिँ कानुन दायरामा गएर त्यस्ता जिम्मेवारीले हटाउने, त्यसलाई कारवाही गर्ने प्रक्रिया पनि अगाडि चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाएका छौँ। र जुन ड्रगको कुरा भयो, ड्रगको बारेमा त मैले अब जुन भन्नुभयो, अब यो ड्रगको भनेको के छ भने ड्रग चाहिँ एउटा जो युजर पछि जो व्यवसाय गर्ने मान्छेहरू चाहिँ एउटा व्यवसायको यसको आर्थिक स्थितिमा अगाडि बढिरहेको अवस्था भने यसलाई काउन्टर दिनको लागि एउटा अवेरनेस र प्रहरी कारवाही छ, त्यसले मात्रै अब यो चाहिँ यसलाई चाहिँ त्यसको काउन्टर पुगेन। यसको लागि अब चाहिँ प्रहरी र नागरिक, प्रहरी चाहिँ र पब्लिकको रूपमा चाहिँ एउटा संयुक्त रूपले चाहिँ एउटा कुनै एक्सन प्लान बनाएर हामी अगाडि बढ्यौँ भने यो समस्या हरेक समस्याको समाधान हुन्छ। यसको लागि पनि हामीले हप्ता 10 दिनमा तपाईँहरूसँग फेरि छलफल गर्ला। यसमा तपाईँहरूको चाहिँ जुन सुझाव फिडब्याक पनि एकदम राम्रो छ। यसलाई त्यही नै तपाईँले जुन सोच्नु भएको छ त्यसलाई नै हामीले एकदम सिरियसली डिटेलमा र हाम्रो चाहिँ हामीले जुन प्लान योजना बनाएका छौँ, एक्सन प्लान, त्यो प्लानलाई हामी प्रस्तुत गरेर त्यसपछि हामी चाहिँ एक्सनमा जान्छौँ। त्यति बेला नै तपाईँहरूको उपस्थिति एकदम महत्त्वपूर्ण छ। तपाईँको सुझाव र तपाईँको भनाइ पनि त्यति बेला तपाईँले राखिदिनु होला। त्यसले गर्दाखेरि यो चाहिँ अहिले जुन लागु औषधले गर्दा घर घरमा, विद्यालयमा, हरेक ठाउँमा, हरेक अपराधमा काहीँ न काहीँ यो हरेक जोडिएको छ। त्यस कारण यसलाई कुनै पनि हालले हामीले यसलाई चाहिँ काम कारबाही अगाडि बढाएर र यसमा चाहिँ प्रयोग गर्ने तस्करहरूलाई एउटा कानुनसम्मत निर्मम रूपले कारबाही गर्नुपर्ने छ र जो युजर छ युजरहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि छुट्टै व्यवस्थापन गरेर हामी अगाडि जान सक्यौँ भने नियन्त्रण हुन सक्छ। र अहिले पनि जब 20वटा यहाँ रिह्याब सेन्टर छन् जहाँ 500 अहिले पनि त्यो रिह्याब सेन्टरहरू उनीहरूले आफ्नो सेवा उनीहरूले लिइराखेका छन्, बसिराखेका छन्। र त्यही सेन्टरबाट 20वटा सेन्टर अहिले 12,000भन्दा बढी चाहिँ त्यहाँबाट फेरि उनीहरू त्यहाँबाट जुन बसेर बाहिर निस्के, अब त्यो कहाँ निस्के, कहाँ गयो, तिनीहरूले के गरेछन् भने त्यसको एउटा फलोअप गर्ने मोनिटर पनि छैन। यो यसको लागि चाहिँ सबै स्टेक होल्डर एउटा व्यवस्थित गरेर हामीले गर्न सक्यौँ भने यो समस्या यो समाधान हुन्छ। यसको लागि तपाईँ हामी सबैजना मिलेर अगाडि लाग्यौँ भने पक्कै पनि हामीले समाधान हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हस्।